हेलो एभ्रिवान, आजको यो भिडियोमा हामी क्लास 10 को ट्रिगोनोमेट्रिक इक्वेसनको अर्को पार्ट लिएर आएका छौँ, जहाँ चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु कि हामी एउटा स्पेसल टाइपको क्वेसन सल्भ गर्दैछौँ, जहाँ चाहिँ हाम्रो क्वेसन कस्तो हुनेछ भने साइन र कससँग रिलेटेड हुनेछ, साइन र कसको फर्मेटमा हुनेछ र त्यसलाई हामीले डिफ्रेन्ट वेले सल्भ गर्नेछौँ है त। त्यो क्वेसन्स हामी अलिकति सल्भ गर्नतिर लागौँ अब ढिला नगरिकन। र क्वेसन यहाँनिर हामी योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ क्वेसन नम्बर 6 सम्म सल्भ गरिसकेका छौँ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 रहेको छ। क्वेसन नम्बर 7, आज मार्कर कहाँ गयो पुरानो, I don't know. Okay, question number 7 ले यस्तो भनेको छ, सल्भ। यो धेरै पातलो त भएर देखिएको छ कि छैन? Okay, let me check once. Okay, देखिन्छ है। ओके, क्लियर छ। सल्भ भनेको छ। अनि त्यसपछि गर्नुपर्ने के छ, 0 डिग्री थिटा, अनि त्यसपछि यो 100 एन्ड नो 360। सो यसलाई अब यहाँ क्वेसन के छ त भने A number root 3 cos x plus sin x root 3। अब यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि यहाँनिर क्वेसनको फर्मेट के छ भने यहाँनिर यो कस र साइनमा आएको छ, यहाँनिर देखिएको छ क्वेसन। अब यसलाई मैले एउटैमा कन्भर्ट गर्नु पर्यो भने यहाँ साइन एक्सलाई कस एक्समा कन्भर्ट गर्नु पर्यो भने यो के भइदिन्छ त भने root over 1 minus cos square x भइदिन्छ। त्यहाँनिर समस्या फेरि रुटको आउँछ, त्यो भएर अलिकति डिफिकल्टिज हुन्छ। बेसिकली हामीले चाहिँ यसलाई सल्भ गर्ने भनेको एउटा चाहिँ के छ त भने पहिला यसको कस एक्सको कोफिसिएन्ट र साइन एक्सको कोफिसिएन्ट लिइन्छ र स्क्वायर रुटभित्र राखेर स्क्वायर गरेर त्यो जुन रिजल्ट आउँछ यिनीहरूको कोफिसिएन्टलाई डिभाइड गरिन्छ अथवा यिनीहरूलाई डिभाइड गरिन्छ, जे भनेर बुझ्दा पनि हुन्छ। अर्को एउटा मेथड भनेको पहिलो कुरा त्यो डिभाइड गरिसकेपछि अनि यसमा चाहिँ यो चाहिँ केमा जान्छ भने कम्पाउन्ड एङ्गलको फर्ममा जान्छ, कि त साइन ए प्लस बी, कि त sine A minus B, cos A plus B, cos A minus बीको फर्मेटमा जान्छ। कि त अर्को मेथड भनेको एकातिर कस एक्सलाई राख्ने, अर्कोतिर साइन एक्सलाई लाने, अथवा एकातिर साइन एक्सलाई राख्ने, अर्कोतिर कस एक्सलाई लाने, जे गर्दा पनि हुन्छ। त्यति गरियो भने यो यसलाई अनि त्यसपछि स्क्वायरिङ अन बोथ साइड गरेर सल्भ गर्न सकिन्छ। किनभने यहाँनिर साइन अथवा कसको स्क्वायर भइदियो भने यो अर्कोमा लानलाई एकदमै सजिलो हुन्छ। जस्तो मैले यो साइन एक्सलाई यता ल्याइदिएँ भने स्क्वायरिङ अन बोथ साइड गर्दाखेरि यो चाहिँ कम्प्लिटली कस स्क्वायर एक्स हुन्छ। यतापट्टिको चाहिँ अब साइन एक्स भएपछि ए माइनस बी ए प्लस बीको फर्मुलामा जान्छ भने चाहिँ साइन साइन नै रहन्छ। यतातिरको कस स्क्वायर आइसकेपछि कस स्क्वायर चाहिँ केमा जान मिल्छ त साइन स्क्वायरमा लगेर सजिलै हामीले सल्भ गर्न पाइन्छ। सो अब यो सल्भ गर्नको लागि जे छ त्यसलाई चाहिँ हामीले लेखौँ है। एउटा के छ क्वेसनमा रुट 3 कस एक्स, ध्यान दिने है, एकदम ध्यान दिने है। सिम्पली हामी यो क्वेसनलाई सल्भ गर्छौँ। रुट 3 यसलाई इक्वेसन 1 मान्ने। मैले के भने भने कस एक्स र साइन एक्सको कोफिसियन्टलाई लिएर चाहिँ एउटा स्क्वायर रुटभित्र स्क्वायर गर्ने, अनि त्यसपछि तिनीहरूको सम पनि निकाल्नुपर्छ। स्क्वायर रुटभित्र यसको कोफिसियन्टको स्क्वायर प्लस यसको कोफिसियन्टको स्क्वायर अनि तिनीहरूको एड गरेर जुन रिजल्ट आउँछ तिनीहरूले यिनीहरूलाई नै डिभाइड गर्छ। अब त्यो भन्नुभन्दा अगाडि पहिला कस एक्स र साइन एक्सको कोफिसियन्ट निकालौँ। Coefficient of cos x, coefficient of cos x के हो यहाँनिर रुट 3 हो। भनेको कस एक्स बाहेक अरू जे छ नि सबै कुरा कस एक्सको कोफिसियन्ट हो। कस एक्सको कोफिसियन्ट कसरी निकाल्ने, रुट 3 देखेर भनेको होइन, कस एक्स बाहेक जे जे छ नि यो टर्ममा कस एक्स बाहेक जे जे छ त्यो कोफिसियन्ट हो। अनि अब कसको बाँकी, कोफिसियन्ट अफ साइन एक्स, त्यो चाहिँ अब साइन एक्स बाहेक यहाँ केही छैन भन्नुको अर्थ यो चाहिँ हाम्रो के हुन्छ त 1 हुन्छ। अब हामीले के गर्छौँ भने दुईटैको कोफिसियन्टहरूलाई चाहिँ एड गरिदिन्छौँ स्क्वायर गरेर, रुट 3 को स्क्वायर प्लस 1 को स्क्वायर, अनि यो भनेको हाम्रो सिम्पली के आउँछ त भने 3 प्लस 1 अनि is equal to 4। 4 भनेको के हो त भने 2 को स्क्वायर हो, यो सधैँ लेखिराख्नु जरुरी हुँदैन, 2 आउँछ। सो now dividing, अब यो 2 ले चाहिँ जुन रिजल्ट आउँछ 2 ले चाहिँ इक्वेसन 1 लाई डिभाइड गर्ने, dividing equation 1 by or I by 2। अब आईलाई डिभाइड गर्ने भनेपछि बोथ साइडमा डिभाइड गर्ने हो। यसलाई जेनरली हाम्रो डिभाइड हुँदाखेरि चाहिँ यस्तो देखिन्छ। म एउटा यो गर्नु नपर्ने स्टेप गर्नु चाहिँ पर्दैन है, गर्नुपर्ने जरुरी छैन यो। रुट 3 बाई 2। गर्नुपर्ने जरुरी छैन त मैले भनिहालेँ। अब चाहिँ गरिसकेपछि अब हाम्रो डाइरेक्टली के गर्न पाइन्थ्यो भने यो टूले यसलाई पनि डिभाइड गरेको, यो टूले यसलाई पनि डिभाइड गरेको, that means root 3 by 2 cos x, अनि यहाँ केही छैन यसको अगाडि भने 1 बाई 2 साइन एक्स अनि रुट 3 बाई 2। अनि मैले अघि के भने यो त कम्पाउन्ड एङ्गलको फर्मुलामा जानुपर्छ भने, के को फर्मुलामा? कम्पाउन्ड एङ्गलको फर्मुलामा। अब कम्पाउन्ड एङ्गलको फर्मुलामा लाँदाखेरि मैले यसलाई चाहिँ यहाँ हेरौँ है, कम्पाउन्ड फर्मुलाको फर्मुला नि कि त sine A plus B sine A minus B cos A plus B cos A minus बीमै जाने हो, त्यसमा कुनै पनि फरक पर्दैन। अब मैले चाहिँ यसमा साइनको फर्मेटमा फर्मुला खोल्न थालेँ भने साइनको फर्मेटमा भन्न खोजेको यसमा चाहिँ के भने यो साइन कतिको भ्यालु पहिला हेर्ने, साइनको फर्मेटमा खोल्नु पऱ्यो भने यहाँ प्लस छ, sine A cos B plus cos A sine B भयो भने हाम्रो साइन ए प्लस बी हुन्छ। मैले रुट 3 बाई 2 चाहिँ साइन कतिको भ्यालु हो भनेर मैले भने पहिला चाहिँ फर्स्ट टाइम चाहिँ यो साइन 60 हुन आउँछ। हेर्ने त यो साइन 60 हुन आउँछ, यो साइन 60को भ्यालु हो। अनि यो चाहिँ कस एक्स हो, अनि यहाँ प्लस यहाँ साइन ए कस बी भयो। अब यहाँ कस ए आउनै पर्छ भनेको कस 60 आउनै पर्छ। 1 बाई 2 चाहिँ कस 60को भ्यालु आफैमा हो, कस 60को भ्यालु के हो आफैमा के हो त 1 बाई 2 हो। अनि त्यसपछि साइन एक्स छ भनेको यो चाहिँ हाम्रो के भयो त साइन बी भयो, अनि रुट 3 बाई 2। अब यहाँ हेरौँ त sine A cos B plus cos A sine B, त्यो के को फर्मुला हो? साइन ए प्लस बीको, साइन ए प्लस बीको फर्मुला। अनि यसमा चाहिँ root 3 by 2, root 3 by 2। अब यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर अब हामीले यसलाई सल्भ गर्दाखेरि चाहिँ कसरी गर्नु पर्यो त भने यहाँनिर साइन एक्स मात्रै छैन, साइन 60 प्लस एक्स छ। यो एउटा कम्प्लिट एङ्गल हो जहाँ चाहिँ हामीले एक्सको भ्यालु छुट्टै निकाल्नु पर्ने छ। यो कम्प्लिट एङ्गल जुन हुन्छ साइन 60 प्लस एक्सको भ्यालु चाहिँ यहाँनिर पोजिटिभ छ कि नेगेटिभ छ, पोजिटिभ छ कि नेगेटिभ छ त्यो हामीले हेर्नु पर्यो। The value of sine 60 plus x is positive, so it lies in first and second quadrant भनेर लेख्दा पनि हुन्छ, होइन भने हामीले यसमा डिरेक्टली लेख्दा पनि केही फरक पर्दैन है। सो यहाँनिर चाहिँ हामी लेखिदिइहालौँ न, केही फरक पर्दैन है। Since the value of sine, यहाँ साइन एक्स मात्रै होइन, 60 plus x is positive, so अब यहाँनिर एक्स मात्रै होइन, यहाँ 60 plus x, 60 plus x lies in first and कुन quadrant? Second quadrant, first and second quadrant. अब हेर्ने है त कसरी सल्भ गर्ने भन्ने कुरा। हामीसँग भएको के हो? साइन 60 प्लस एक्स हो। यो ल्याङ्ग्वेज लेखिरहनु यसमा त्यति जरुरी छैन, यहाँ हामीले यति धेरै यहाँ गर्नुपर्ने हुन्छ, यसको लागि त्यति रिक्वायरमेन्ट होइन, तर लेखिदिँदा राम्रो। हामीले योभन्दा पहिला चाहिँ के हुन्थ्यो भने यहाँ साइन थिटा मात्रै आउँथ्यो। साइन थिटा आउँदाखेरि sine theta is positive, so theta lies in first and second quadrant भन्थ्यो। यहाँ थिटाको ठाउँमा के आइदियो? 60 प्लस एक्स आइदियो। त्यो कुराले फरक पार्यो। र यहाँनिर चाहिँ हामीले फर्मुलाहरू जहिले पनि, अब यहाँनिर त मैले यो लेखिहालेँ, पोजिटिभमा फरक परेन। यहाँनिर नेगेटिभ आउने केस भयो भने सकेसम्म के गर्ने त भने यो एक्स चाहिँ अगाडि आओस्, यहाँ एक्स प्लस 60 गर्ने केस मिलाउन सकियोस्। जस्तो यसमा चाहिँ हामीले यसलाई अगाडि ल्याइदिएको भए sine x, sine x sine A cos B है, साइन ए कस बी अनि कस ए साइन बी भनिदिएको भए यहाँ साइन एक्स प्लस 60 हुन्थ्यो। सो यस्तो कुरा जतिसम्म मिलाउन सकिन्छ त्यसलाई चाहिँ मिलाउने है त। अब यहाँनिर हामीले हेर्दाखेरि चाहिँ यो के भयो त भने sine 60 plus x, 60 plus x अनि यो कतिको भ्यालु, साइन कतिको भ्यालु त भने यो साइन 60को भ्यालु, साइन 60को भ्यालु हो भने अब यसमा चाहिँ अब चाहिँ यो 60 plus x is equal to के भयो त भने 60 डिग्री भयो। अनि or x is equal to 60 minus 60, therefore x is equal to कति डिग्री आयो त 0 डिग्री आयो। अब यहाँ हेरौँ एक्सको भ्यालु 0 डिग्री आउँदा यो मिल्छ कि मिल्दैन भन्ने कुरा। अब यहाँ एक्सको भ्यालु 0 आइगयो, अब यो 0 यहाँ राखियो भने यहाँ हेरौँ त यो 60 प्लस 0 हुन आउँछ, भनेको 60 प्लस 0 भनेको 60 नै भयो। साइन 60को भ्यालु रुट 3 बाई 2, हाम्रो एजुम्सन ठिक छ, यस यतिसम्म हामीले बुझ्यौँ। अथवा यो एक्सको भ्यालु यहाँ राख्ने हो भने पनि, एक्सको भ्यालु यहाँ राख्ने हो भने पनि यो पनि स्टेटमेन्ट राइट हुन्छ। जस्तो एक्सको भ्यालु 0 छ, root 3 cos 0 plus sine 0, sine 0 भनेको 0, कस 0 भनेको 1, 1 इन्टु रुट 3 रुट 3 जुन चाहिँ यहाँसँग मिल्छ। सो यो एन्सरहरू यसरी मिल्न जान्छ। अनि त्यसपछि फेरि हामीले गर्नुपर्ने के त भने साइन 60 प्लस एक्स, अब चाहिँ म यहीँनिरबाट गरिदिन्छु है, डाइरेक्टली गरिदिन्छु यहाँनिर।
डाइरेक्टली के गर्छु भने हामीसँग साइन 60 थियो, साइन 60लाई हाम्रो सेकेन्ड क्वाड्रेन्टको लागि 180 माइनस 60 यो गर्न पाइन्छ, मजाले पाइन्छ। कि हामीले योभन्दा अगाडिको भिडियोहरूमा हामीले यहाँबाट सुरु गरिरहेको थियौँ, यो पनि ठिक छ, यहीँबाट सुरु गर्दा हुन्छ। तर अझै टाइम नभ्याइने जस्तो लाग्यो भने अनि यस्तो गरिदिँदा पनि केही फरक पर्दैन। त्यो केही फरक पऱ्यो भने त मलाई भन्ने है। हामीले धेरैवटामा धेरै तरिकाले सल्भ गरेको पाउँछ, हामीले आफ्नो तरिकाले जसरी बुझिन्छ त्यसरी हामीले सल्भ गर्ने है। सो यो कुरा हामीले यहाँ आइसकेपछि अब यो के भयो त भने 60 plus x is equal to 120, x is equal to 120 minus 60, that means यो के भयो, therefore x is equal to 60 degree पनि भयो। यहाँ हेरौँ त, एउटा एक्सको भ्यालु 0 डिग्री आयो, अर्को एक्सको भ्यालु 60 डिग्री आयो। अब यो 60 डिग्री यहाँ लगेर राख्ने हो भने 60 प्लस 60 120 हुन्छ। साइन 120को भ्यालु पनि के नै हो त, रुट थ्री बाई टू नै हो, त्यो पनि ठिक छ। यहाँ पनि सेटिस्फाई गर्यो। यो एक्सको भ्यालु यहाँ लगेर राख्ने हो भने पनि चेक गर्दा हुन्छ, हाम्रो एन्सर कहीँ पनि जाँदैन, राइट हुन्छ एकदम है। जस्तो यहाँ 60 राख्ने हो भने कस 60, अनि यहाँ रुट थ्री बाई टू भयो, अनि साइन 60 भनेको रुट थ्री बाई टू add गरौँ त हाम्रो रुट थ्री आउँछ, root three by root two, root three by two one sorry root three नै आउँछ। अनि अब बाँकी रह्यो के एन्सर यति नै हो त। अब हाम्रो त थर्ड र फोर्थ क्वाड्रेन्ट त हामीले सोच्न पर्ने अवस्था छैन, थर्ड र फोर्थ क्वाड्रेन्ट हामीले सोच्नै पर्दैन। र यहाँनिर क्राइटेरिया हेर्ने एकचोटि, क्राइटेरिया हाम्रो कहाँसम्म छ, 360सम्म छ। 360सम्म छ भने अब के गर्ने भने एकचोटि नि, जस्तो फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्ट मात्रै हो। फर्स्ट क्वाड्रेन्ट भनेको त 0 टु 90 डिग्री हो, हामीलाई थाहा छ। तर क्राइटेरियाले यहाँ के भनिदियो त भने नि, क्राइटेरियाले 360सम्म भनेर भनिदियो। 360सम्म निकाल्ने कुनै एङ्गल छ कि छैन फर्स्ट क्वाड्रेन्ट युज गरेर। अब यहाँनिर त्यस्तो केसमा हामीले फर्स्ट क्वाड्रेन्ट युज गर्नुपर्ने। किन फर्स्ट क्वाड्रेन्ट युज गर्नुपर्ने भने यहाँनिर हेरौँ है, जस्तो यहाँ साइन एक्स छैन, साइन एक्स मात्रै छैन यहाँनिर। जस्तो योभन्दा पहिला केसमा साइन 2 थिटा 3 थिटा त्यस्तो केसमा चाहिँ हामीले बढी एङ्गललाई चाहिँ कम बनाउँछ भन्थ्यौँ। अब यहाँनिर हेर्ने हो भने एन्सर पो के आउनु भएन त, 360 भन्दा माथि आउनु भएन, 360सम्म त आउन पाइयो नि त। हामीलाई यहाँनिर हेर्ने हो भने यसको भ्यालु चाहिँ जुन छ नि, अगेन हामी यहाँनिर म यो इरेज गर्छु है, यो यतापट्टि चाहिँ पहिला यतापट्टि इरेज गरिहालौँ म। अब यहाँनिर हेर्ने हो भने पहिला हामीले अगेन कहाँबाट सुरु गरौँ भने सबैले बुझ्ने गरी साइन 60 प्लस एक्सबाट चाहिँ साइन 60 प्लस एक्सबाट चाहिँ सुरु गरौँ हामीले। अब यो चाहिँ हाम्रो के थाहा भइसक्यो त भने नि, 60 प्लस एक्स छ, यहाँ एउटा कुनै एङ्गल छैन, कम्पाउन्ड एङ्गल छ यहाँनिर। यो भनेको साइन 60 हो, नो डाउट, यसमा कुनै डाउटै छैन। तर यो साइन 60 चाहिँ अब 180 plus sorry 180 minus 60 मात्रै साइन 60 हुन्छ अथवा 180 minus theta, sine 180 minus theta मात्रै साइन थिटा हुन्छ त भनेर हामीले सोच्नुपर्ने छ। मैले यो धेरै लामो बेर भने मैले सर्टकटमा भन्नुपर्ने थियो अलिकति। त्यो के थियो भने साइन 360 प्लस थिटा पनि त साइन थिटा हुन्छ, साइन 360 प्लस थिटा पनि त साइन थिटा हुन्छ। र यसले चाहिँ कहाँ पुर्याइदिन्छ त भने फर्स्ट क्वाड्रेन्टमा पुर्याइदिन्छ। फेरि first quadrant 360 plus theta, sine 360 plus theta त फेरि यो 360 भन्दा बढी आउँछ। थिटा भनेको त कुनै न कुनै एङ्गल हुनुपर्छ, पर्छ कि पर्दैन, त्यो हुनुपर्छ। र यो त 360 भन्दा बढी आयो भन्ने केस हुन्छ, तर त्यो कति बेला मात्रै हुन्छ भने यहाँ यस्तो साइन एक्स मात्रै भएको छ भने, यहाँ 60 प्लस एक्स छ भने अब मैले यसलाई यस्तो गरिदिएँ भने हेर, यहीँ सल्भ गरेरै देखाउँछु म, बाहिर एक्स्ट्रा टाइम वेस्ट गर्नुभन्दा। साइन 360 प्लस थिटा पनि साइन 360 प्लस थिटा पनि साइन थिटै हो। अब कास्टको रुल हामीले बुझेको छौँ भने यसमा समस्या हुँदैन। 360 प्लस थिटा त हाम्रो 420 भइदियो, हेर्नु त 420 भइदियो। 420 त हाम्रो फेरि क्राइटेरियाभित्र परेन। फर्स्ट क्वाड्रेन्ट त फर्स्ट क्वाड्रेन्ट हो, 360बाट 90सम्म कटेपछि 360बाट 360 प्लस 90को जुन क्राइटेरिया छ, जुन कास्टको रुलमा यो 0देखि सुरु भयो भने 360 यहीँ आएर इन्ड हुन्छ। 360मा अर्को 90 हामीले एड गऱ्यो भने त्यसले फेरि फर्स्ट क्वाड्रेन्ट नै रिप्रेजेन्ट गर्छ, फर्स्ट क्वाड्रेन्टमा साइन पोजिटिभ हुन्छ। र यहाँनिर 360 प्लस 60 त 360 भन्दा बढी आयो, तर यहाँनिर एक्स भएको थियो भने मात्रै। अब यहाँनिर 60 प्लस एक्स छ भने यो एक्स हामीलाई चाहिने भ्यालु यो 60 चाहिँ अर्कोतिर गएर के भइदिन्छ त भने न्युट्रलाइज भइदिन्छ। भनेको न्युट्रलाइज होइन, यो न्युट्रलाइज रङ टर्म हुन जान्छ। यो 60 चाहिँ उता गएर चाहिँ सब्ट्र्याक्ट भइदिन्छ। त्यो सब्ट्र्याक्ट भइसकेपछि यसको जुन बढी छ त्यसलाई के थाहा 360सम्म त ल्याइदिन्छ कि ल्याइदिएन भने ठिक छ, रिजेक्टेड लेखिदिने, तर ल्याइदिन सक्छ नि त 360सम्म। यहाँ त हामीले देखिरहेछौँ, ल्याइदिएकै छ, हामीले देखिरहेछौँ। 60 प्लस एक्स साइन 420 अनि 60 plus x is equal to 420 अनि x is equal to 420 minus 60 अनि therefore x is equal to हाम्रो के भयो त 360 भयो। हेरौँ त यसरी हामीले एन्सर सजिलैसँग निकाल्यौँ। सो देयरफोर अब एक्सको भ्यालुजहरू के के आयो त भने 0 डिग्री, 60 डिग्री अनि 360 डिग्री। यसरी हामीले सजिलै के गर्न सक्छौँ त? एन्सरहरू निकाल्न सक्छौँ। अलिकति मैले यहाँ धेरै कुरा बोलेँ होला, यहाँनिर चाहिँ हामीले बुझौँ, जे होस् यसलाई सजिलोसँग बुझौँ। के गर्नुपर्ने रहेछ? कोफिसियन्टहरू लिनुपर्ने रहेछ, कोफिसियन्टले फेरि डिभाइड गर्नुपर्ने रहेछ, अनि कम्पाउन्ड एङ्गलको फर्मुलामा लानुपर्ने रहेछ। कम्पाउन्ड एङ्गल लाँदाखेरि यही क्वेसनमा पनि साइनको मात्रै फर्ममा लान मिल्ने केस थिएन, हामीले कसको पनि फर्ममा लान सक्ने अवस्था हुन्थ्यो। म कसको लागि अर्को क्वेसनमा गरिदिन्छु। फर्स्ट अफ अल म यहाँ के गरिदिन्छु भने यो क्वेसनलाई एउटा अर्को तरिकाले पनि सल्भ गरिदिन्छु है त, जसमा चाहिँ यो साइन र कस छ, यो साइन र कसमा चाहिँ एउटै ट्रिगोनोमेट्रिक रेसियोजमा चाहिँ कसरी लाने। साइन र कस भन्नेको केसमा यहाँनिर कुनै न कसको स्क्वायर छ न साइनको स्क्वायर छ, कसको स्क्वायर र अनि साइन हुने हो भने हामीलाई कुनै समस्यै हुँदैन। अब साइनमा कस स्क्वायर छ भने 1 माइनस साइन स्क्वायर लगेर साइनमा लगे, 1 माइनस साइन स्क्वायर थिटाको फर्मुला युज गरेर क्वाड्रेटिक इक्वेसनमा लगेर मिड टर्म फ्याक्टराइजेसन गर्न समस्या हुँदैन, जुन योभन्दा अगाडिको जस्ट अगाडिको भिडियोमा हामीले सल्भ गरेको छौँ। सो यो क्वेसनलाई चाहिँ हामी अल्टरनेटिभ वेले सल्भ गर्दैछौँ। यहाँनिर first of all let me copy the question, root 3 cos x plus sin x is equal to root 3 है। अब यसमा के गर्ने त मैले अघि भनेको छु कि त साइन एक्सलाई कि त कस एक्सलाई उतातिर लाने। मैले यहाँ साइन एक्सलाई लान चुज गरेँ, रुट थ्री कस एक्सलाई यतै राख्छु, रुट थ्री साइन एक्सलाई अर्को, सरी यहाँनिर प्लस छ, यता गएर चाहिँ के भयो माइनस साइन एक्स भयो। अब के गर्ने भने यसको केसमा चाहिँ स्क्वायरिङ अन बोथ साइड गर्ने, स्क्वायरिङ अन बोथ साइड गरिदिने। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि के हुन्छ त भने हाम्रो रुट थ्री कस एक्सको स्क्वायर अनि रुट थ्री माइनस साइन एक्सको स्क्वायर, यो चाहिँ होल स्क्वायर भयो, ए माइनस बीको होल स्क्वायर। अब रुट थ्रीको स्क्वायर भनेको थ्री अनि कसको स्क्वायर भनेको कस स्क्वायर एक्स अनि a minus b square, a square minus two a b plus b square भनेको साइन स्क्वायर एक्स। अब यहाँनिर साइन स्क्वायर एक्स देखिरहँदाखेरि हामीले अब पहिला के गर्नु पर्यो त भने यहाँ थ्री कस स्क्वायर या साइन एक्स छ, साइन स्क्वायर एक्स छ, कस स्क्वायर एक्सलाई पनि एउटैमा लिएर जानु पर्यो भन्न खोजेको साइन स्क्वायर एक्समा। यहाँनिर फेरि कसलाई साइनलाई कसमा लिएर आएको भयो नि, त्यो चाहिँ हाम्रो फेरि यो साइनलाई कसमा लिएर आउन गाह्रो पर्थ्यो, दुईटामा लिएर आउनु पर्थ्यो, दुईटामा कसमा कन्भर्ट गर्नु पर्थ्यो, त्यही भएर कस स्क्वायरलाई चाहिँ साइन स्क्वायरमा कन्भर्ट गरिदिने। रुट थ्रीको स्क्वायर भनेको थ्री भइहाल्यो नो डाउट, अनि minus two root three sine x plus sine square x. अनि अब यो के भयो त भने थ्री वान जा three minus three sine square x अनि थ्री, अब यहाँ मिलाएर लेखिदिउँ है म, साइन स्क्वायर एक्स यता लिएर आइदिन्छु, साइन स्क्वायर एक्स अनि minus two root three sine x अनि प्लस थ्री। अब प्लस थ्री प्लस थ्री त क्यान्सल आउट हुन्छ, त्यो हामीलाई थाहा छ, तर हामी यहाँ के गर्छौँ त भने सबैलाई अर्कोतिर लिएर जान्छौँ, सबैलाई अर्कोतिर लिएर जान्छौँ भन्नुको अर्थ यतातिर जेरो बनाउँछौँ हामी, अनि अर्कोतिर चाहिँ हाम्रो के भयो त भने एउटा साइन स्क्वायर एक्स छ, साइन स्क्वायर एक्ससँग यसको लाइक टर्म माइनस थ्री छ, यतातिर plus three sine square x, plus three sine square x, अनि यहाँनिर उतातिर के छ टू रुट थ्री sine x, यो भयो। अनि त्यसपछि हाम्रो के भयो त भने यहाँनिर के बाँकी रह्यो, ओके प्लस थ्री माइनस थ्री त्यतिकै क्यान्सल आउट गर्दा पनि हुन्थ्यो, प्लस थ्री माइनस थ्री यो र यो क्यान्सल आउट भयो है त। अब यो सबै कुरा यतातिर लेख्दा पनि हुन्छ है, यो जेरोलाई उता अनि सबैलाई यता डाइरेक्टली इन्टरचेन्ज गरिदिने हामीले। त्यो भन्न खोजेको अब यो three sine square x plus three sine square x यो के भयो four sine square x अनि minus two root three sine x is equal to zero. अब यसमा कमन के के छ हेरौँ त। कमन भनेको यसमा चाहिँ हामीले हेर्ने हो भने यो टू छ, यहाँ पनि टू कमन आउँछ, अनि sine x, two sine x common आउँदो रहेछ, टू साइन एक्स कमन आयो। अनि त्यसपछि यहाँ के बाँकी रह्यो त sine x, two sine x अनि माइनस रुट थ्री बाँकी रह्यो is equal to zero. अब के गर्ने, आइदर अर गर्ने, यो पनि सजिलो छ है method. Two sine x is equal to zero equation one अनि or two sine x minus root three is equal to zero यो इक्वेसन टू भयो। अब के गर्ने, चुज गर्ने इक्वेसन, फ्रम इक्वेसन वान लेख्ने। फ्रम इक्वेसन वान के छ हाम्रो two sine x equal to zero, अनि त्यसपछि sine x is equal to यो के भयो त सिम्पली जेरो बाई टू जेरो नै भइहाल्यो। अनि therefore sine x is equal to, अब यो साइन कति कतिको भ्यालु जेरो हुन्छ, साइन जेरो डिग्रीको भ्यालु जेरो हुन्छ, अर्को चाहिँ साइन यो फेरि अर्को यहीँनिर मैले डाइरेक्टली गरिदिएँ है, यसलाई छुट्टै छुट्टै लेख्दा पनि हुन्छ, हामीले जुन सिकेको थियौँ त्यो यसरी लेख्दा पनि हुन्छ। अब यसमा अर लेखौँ है, यो अहिले देयरफोर अब एक्सको भ्यालु एउटा 0 डिग्री अनि अर्को चाहिँ 360 डिग्री, यसरी हामीले सल्भ गर्न सक्यौँ। एक्सको भ्यालु दुईवटा आयो। अब फ्रम इक्वेसन 2, अब फ्रम इक्वेसन 2मा चाहिँ okay, from equation 2, okay, from equation 2 के छ त भने यहाँनिर 2 sin x minus root 3 is equal to 0 अनि sin x 2 sin x is equal to root 3, sin x is equal to के भयो त भने रुट 3 बाई 2। अनि यो चाहिँ अब हाम्रो यो के के पोजिटिभ, यसको भ्यालु चाहिँ के छ हाम्रो पोजिटिभ छ भने यो चाहिँ कहाँ कहाँ पर्ने भयो, फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा पर्ने भयो। फर्स्ट क्वाड्रेन्टमा पर्दाखेरि चाहिँ हाम्रो यहाँ के के आयो त भने जस्तो फर्स्ट क्वाड्रेन्टको कुरा गर्ने हो भने अब यसमा पहिला लेखिदिने है, since the value of sin x is positive, so it lies in or x lies in first and second quadrant, first and second quadrant है। ओके, अब यसमा चाहिँ हाम्रो के भयो त भने नि यो केसको लागि चाहिँ sin x is equal to root 3 by 2 भनेको sin हाम्रो 60 भयो, अथवा यहाँ पहिला के लेखिदिने रुट 3 बाई 2 लेख्ने है। अनि sin x is equal to sin हाम्रो के भयो त 60 हुन आयो। अनि त्यसपछि x is equal to चाहिँ के भयो त हाम्रो 60 डिग्री भयो। अनि यो कुरा हामीले लेखिसकेपछि अगेन फेरि के गर्ने त भने अगेन अब फेरि यो चाहिँ केमा आयो त भने sin x is equal to sin 60 हाम्रो छँदैछ। अब यसलाई चाहिँ हामीले के लेखिदिने त भने sin x is equal to sin 60 भनेको 180 minus 60, that means sin x भनेको sin 120 आयो, x is equal to 120 आयो। यति गरिसकेपछि जुन अघि भर्खरै हामीले क्वेसन सल्भ गरेको छ त्यसमा चाहिँ हाम्रो 0 डिग्री, 60 डिग्री, 360 डिग्री आएको छ, यो 120 चाहिँ आएको छैन। सो यो मेथडमा चाहिँ हामीले यो एन्सर निकालिसकेर त्यत्तिकै छोड्न मिल्दैन हामीले, किनभने यसमा चाहिँ हामीले चेक गर्नुपर्ने हुन्छ सबै एन्सरहरू। यसमा चाहिँ जति पनि एङ्गल्सहरू आउँछ त्यो चाहिँ हाम्रो यसमा सेटिस्फाई नहुन सक्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त्यसमा चेक गर्नुपर्ने हुन्छ। र त्यसको लागि अनचेकिङ लेखेर चाहिँ हामीले यसमा के गर्नु पर्यो त भने एकचोटि x is equal to 0 लिनु पर्यो। X equal to 0 for x equal to 0 लिने, फर x equal to 0 लिएर चाहिँ यसमा राख्ने root 3 cos 0 अनि प्लस अनि sin 0 is equal to यहाँनिर के छ त रुट 3 छ। अब यो हेर्ने हो भने रुट 3 भयो यो, अनि cos 0 भनेको इन्टु 1, अनि यो भनेको plus 0 is equal to root 3, अनि यहाँ root 3 is equal to root 3, यो के भयो त हाम्रो ट्रु भयो। सो यसै गरिकन हाम्रो 60 को पनि गर्ने, 360 को पनि गर्ने, 120 को पनि गर्ने र 120 चाहिँ यसमा के आउँछ त रिजेक्टेड आउँछ। सो यस तरिकाले हामीले चेक गरेर चाहिँ ट्रु कति ट्रु किन भएको भने यहाँ यता पनि रुट 3 छ, यता पनि रुट 3 छ, root 3 is equal to root 3 आएको भएर ट्रु भएको। जहाँ चाहिँ 0 डिग्रीको आयो 360 को पनि रुट 3 आउँछ, root 3 is equal to root 3 आउँछ, 60 डिग्रीको पनि root 3 is equal to root 3 आउँछ, तर 120 को त्यो आउँदैन। र त्यसरी चाहिँ हाम्रो त्यो इक्वल नआउँदाखेरि दुइटै साइडमा त्यो चाहिँ हाम्रो रिजेक्टेड हुन्छ र लास्टमा फाइनल एङ्गल्सहरू यो नै हुन्छ। सो हामी यति धेरै यसमा झन्झट गर्दैनौँ, हामी सिम्पली त्यही जुन जेनरल मेथड थियो त्यही मेथडलाई हामी फलो गर्छौँ। सुरुको स्टेपलाई, सुरुको क्वेसन्सको जुन सरी सुरुको मेथड जुन थियो त्यही मेथडलाई हामी फलो गर्छौँ है। 7 बी नम्बर, अब बी नम्बर चाहिँ हाम्रो sin x plus cos x is equal to root 2, यो छ हाम्रो क्वेसन। अब यसमा हामीले धेरै ढिला नगरिकन sin x plus cos x is equal to root 2 भयो। यसमा हामीले के गर्ने त भने कोफिसियन्ट अफ sin x कति छ त भने 1 छ, sin x भन्दा अरू के छ 1 छ, केही छैन भने 1 छ। Coefficient of cos x is equal to यसको नि 1 छ। अनि त्यसपछि के गर्ने त भने 1 दुईटैको कोफिसियन्टहरूलाई स्क्वायर गरेर एड गरिदिने, 1 प्लस 1 यो हाम्रो के भयो त रुट 2 हुन आयो। Now dividing यसलाई इक्वेसन 1 मान्नु पर्ने थियो, मानिएन छ, इक्वेसन I by root 2 we get, अब हेरौँ है त, रुट टूले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भने sin x plus cos x by root 2 अनि root 2 by root 2। Okay, अब यसमा चाहिँ 1 by root 2 sin x plus 1 by root 2 cos x is equal to यो चाहिँ के भयो 1 भयो है त। सो यसमा हामीले के को फर्मुलामा खोलिदिउँ भने साइन ए प्लस बीको फर्मुलामा खोले पनि हुन्छ, अनि त्यसपछि अर्को हाम्रो फर्मुला जुन छ कसको फर्ममा खोले पनि हुन्छ। त्यसमा चाहिँ हामीले यसमा पनि साइनै फर्मुला खोलिदिउँ है। यो भनेको साइन 45 अनि साइन एक्स अनि कस 45, ए सरी यो हाम्रो साइनमा होइन, यसलाई साइन भनेपछि यो कसमा खोलिदिउँ हामी। यहाँनिर चाहिँ कस 45 किनभने साइन ए कस बी बनाउनु खोजेको, अनि त्यसपछि कस ए 45 के गर्दैछु म यसमा साइन 45 अनि cos x is equal to 1। अब यसलाई यस्तो कन्भर्ट गरौँ है, हामी कस्तो कन्भर्ट गरौँ भने यसलाई अगाडि ल्याइदिउँ, sine A times cos B, cos 45लाई cos be बनाइदिउँ अनि प्लस अनि यहाँ चाहिँ अनि कस ए चाहियो, अब कस ए चाहिँ कस एक्स भयो times sine B, sine B भनेको चाहिँ हाम्रो अब यस्तो भयो, यो चाहिँ हाम्रो 1 छँदै नै छ। अब यहाँनिर हेर्ने हो भने हामीले यहाँ चाहिँ के छ भने sine A cos B, cos A sine B, sine A plus बीको formula भयो है त यो त। अनि यो यस्तो आइसकेपछि अब हामीले के गर्ने भन्ने कुरा मैले अगाडि नै भनिसकेको छु। अब साइन यहाँ एक्स प्लस 45 को भ्यालु चाहिँ पोजिटिभ छ, त्यो भएर चाहिँ यो के केमा पुग्यो त भने फर्स्ट क्वाड्रेन्ट र सेकेन्ड क्वाड्रेन्टमा पुग्यो। अब हेर्ने है, अब यहाँनिर हामीले डाइरेक्ट सल्भ गर्दाखेरि चाहिँ यो के हुन्छ त भने sine x plus 45 is equal to sine x plus, direct नगरौँ है त, भ्यालु अफ लेखौँ हामीले, किनभने हामीले त्यही लेखिरहेको हो। यहाँनिर जुन एउटै प्याटर्नमा हामीले सल्भ गरेको थियो त्यही प्याटर्नमा सल्भ गर्ने। Since the value of sine x plus 45 is positive, अरू यहाँ 1 छ, 1 के के को भ्यालु हो भन्ने हामीलाई थाहा छँदैछ, त्यसमा डिरेक्टली सल्भ गर्दा पनि हुन्छ, केही फरक पर्दैन है। सो अब यसमा चाहिँ हाम्रो के भयो त भने पोजिटिभ भइरहँदाखेरि चाहिँ अब so it lies in, so the value of x plus 45 lies in, यो 45 एक्स भन्ने कुनै एउटा अननोन एङ्गलमा 45 जोड्यो भने मात्रै त्यो लाइज इन केमा हुन्छ त फर्स्ट एन्ड सेकेन्ड क्वाड्रेन्ट। एक्सको भ्यालु तलमाथि आउन सक्छ, तर एक्समा 45 जोड्यो भने त्यो केमा आउँछ त फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा, किनभने एङ्गल नै के छ त यहाँ एक्स प्लस 45 छ है त। सो now अब चाहिँ के हुन्छ त भने साइन एक्स प्लस 45 हामीसँग के छ 1 छ, अनि त्यसपछि साइन एक्स प्लस 45 अनि त्यसमा चाहिँ हामीले यो कति जोड्नु पऱ्यो त भने अब हाम्रो सरी साइन 1 भनेको चाहिँ साइन 90 को भ्याल्यु हो, x plus 45 is equal to x plus 45 is equal to 90, therefore x is equal to 90 minus 45 that is 45। यो हाम्रो x को भ्याल्यु आयो। अगेन अझ यसमा के हुने भयो त भने हाम्रो यो 1 को भ्यालु चाहिँ सेकेन्ड क्वाड्रेन्टमा पनि पर्छ, केमा पनि पर्छ, सेकेन्ड क्वाड्रेन्टमा पनि पर्छ भने त्यो अभियसली यसमा चाहिँ सेकेन्ड क्वाड्रेन्ट यस्तो हुन आउँछ कि यो चाहिँ सेकेन्ड क्वाड्रेन्ट चाहिँ x plus 45, यो साइन 1 भने साइन 90, साइन 180 माइनस 90, त्यो भनेको के नै हो त x plus 45 is equal to यो 90 नै हो है। सो यो 90 आयो भने चाहिँ यो पछि 90 माइनस 45 एक्सको भ्यालु के नै आउँछ त 45 नै आउँछ, त्यही भएर यो गरिराख्न जरुरी भएन, सेकेन्ड क्वाड्रेन्टमा यो देखाइरहनु परेन है। सो डिरेक्टली सल्भ गरेको भए पनि हुँदो रहेछ। अब अगेन हामी के गरौँ त भने एउटा रिजेक्टेड केस पनि लिइदिइहालौँ न। Rejected case in the sense of like यसमा चाहिँ हाम्रो के हुन्छ त भने हामीलाई थाहा छ के त भने साइन एक्स प्लस 45 यो ठिक छ, अनि 1 छ यो, अनि यो फर्स्ट क्वाड्रेन्टमा पर्छ भने एकचोटि यो एक्स मात्रै नभएको केसमा, एक्सभन्दा कुनै एङ्गल बढी कम भएको केसमा यो फर्स्ट क्वाड्रेन्टमा जानको लागि 360 प्लस सरी यसमा पहिला 90 लेख्नुपर्ने, साइन 90 को भ्याल्यु हो यो, अनि त्यसपछि साइन एक्स प्लस 45 अनि यो भनेको साइन 360 प्लस 90 जुन चाहिँ कति हुन्छ त भने 360 plus 90 450 x, x plus 45 is equal to 450। So x is equal to 450 minus 45, x is equal to यो हाम्रो 405 आयो, जुन चाहिँ के हुन्छ त रिजेक्टेड हुन्छ। जुन चाहिँ रिजेक्टेड भएपछि अब हाम्रो एन्सर चाहिँ के मात्रै भयो त हेरौँ त, ए ठिटाको भ्यालु चाहिँ के मात्रै आयो त भने 45 मात्रै। Therefore x is equal to, sorry ठिटाको होइन, एक्सको भ्यालु चाहिँ 45 डिग्री मात्रै आयो। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यौँ, यसमा कुनै समस्या भएन, एउटा मात्रै एङ्गल आएको छ, that is 45 degree है त। सो बी नम्बर पनि हामीले सल्भ गऱ्यौँ। अब हामी जान्छौँ कति नम्बर भने सी नम्बर पनि सल्भ गर्न सकिन्छ है। सी नम्बर, डी नम्बर एकचोटि ट्राई गरौँ न सबै क्वेसन। ई नम्बर म चाहिँ यो जी नम्बर सल्भ गर्छु कि त म माइनस भएको सल्भ गरौँ एउटा। सी नम्बर सल्भ गर्न नै सकिन्छ। ओके, माइनस भएको एउटा सल्भ गर्छु, एफ र जी नम्बर गर्छु म, दुईवटा सल्भ गर्छु। अब भिडियो लामो नै बन्छ होला, तर पनि जेसुकै होस् दुईवटा चाहिँ सल्भ गर्छु म। यो धेरै टाइम लाग्यो है अघिको दुईवटा क्वेसनमा चाहिँ, अघिको त्यो एउटै क्वेसनमा धेरै टाइम लाग्यो भन्ने हो भने खासमा जस बुझ्नु त पऱ्यो नि त हामीले होइन। एफ नम्बर हेरौँ जहाँ चाहिँ माइनस छ, cos x minus root 3 sin x is equal to 1। Okay, अब यसमा चाहिँ हाम्रो सिम्पली अघिकै मेथड हामी युज गर्छौँ, चेक पनि गर्न नपर्ने, डिरेक्टली हामीले सल्भ गर्न मिल्ने, is equal to 1 equation 1। अनि यहाँ कोफिसियन्ट अफ कस एक्स भनेको कति छ, 1 छ। अनि त्यसपछि कोफिसियन्ट अफ साइन एक्स भनेको चाहिँ हाम्रो माइनस रुट थ्री छ है, माइनस रुट थ्री, त्यसलाई रुट थ्री मात्रै लिँदा पनि केही फरक पर्दैन, कन्सट्यान्ट टर्महरू लिने हो। यो माइनस रुट थ्री लिँदा पनि प्लस रुट थ्री लिँदा पनि हाम्रो के नै हुन्छ त भने स्क्वायर रुटभित्र चाहिँ स्क्वायर गर्नुपर्ने हुनाले चाहिँ त्यो पोजिटिभ हुन्छ नै, त्यसमा हाम्रो समस्या हुँदैन है। यसमा चाहिँ अब 1 स्क्वायर भयो अनि त्यसपछि प्लस माइनस रुट थ्रीको स्क्वायर, सो यहाँ प्लस माइनस आओस् केही मतलब हुँदैन हाम्रो। सो यो हाम्रो यस्तो आयो अनि 1 प्लस 3 भनेको 4, 4 भनेको के त भने रुट आउँछ, रुट हटेर चाहिँ 2 आउँछ। सो अब यो 2ले चाहिँ now dividing equation I by 2, 2ले divide गरेपछि we get, हामीले के पाइन्छ त भने cos x minus root 3 sin x by 2 is equal to 1 by 2, दुईटै साइडमा चाहिँ डिभाइड हुने पर्यो। अनि त्यसपछि 1 by 2 cos x root 3 by 2 sin x अनि 1 बाई 2। यसमा चाहिँ हामीले के गरिदिउँ भने नि कसमा कन्भर्ट गरिदिउँ है। अब कम्पाउन्ड एङ्गल त कम्पाउन्ड एङ्गल, कम्पाउन्ड एङ्गल चाहिँ sine A plus B sine A minus B cos A plus B cos A minus B. एकचोटि कसमा कन्भर्ट गरौँ। कसको फर्मुला कस्तो हुन्छ थाहा छ? Cos A plus cos B, sorry cos A cos B minus sine A sine B, cos A cos B plus sine A sine B, त्यस्तो टाइपको हुन्छ भने यसलाई कस बी यहाँ छँदैछ, यहाँ कस ए टाइपको बनाइदिउँ न यहाँनिर। भनेको 1 बाई 2 कस कतिको भ्यालु हो? कस 60को भ्यालु हो। अनि यहाँनिर कस एक्स छ, यहाँनिर कस एक्स। अनि यतापट्टि चाहिँ साइन नै साइन हुनु पऱ्यो, यो साइन 60को भ्यालु हो, साइन 60को भ्यालु हो। अनि त्यसपछि साइन एक्स छ, साइन एक्स छ 1 बाई 2। अब यसलाई यस्तो गरौँ है, एक्सलाई अगाडि लिएर आइदिउँ। एक्सलाई अगाडि ल्याउँदा चाहिँ सजिलो हामीलाई, कुनै पनि डिफिकल्टिजहरू हामीले फेस गर्न पर्दैन। उसै पनि डिफिकल्टिज त हुँदैन, तर यति गरियो भने चाहिँ अलिक सजिलो हुन्छ हामीलाई है। कस यो कतिको भ्यालु भयो? एक्स प्लस 60को भ्यालु भयो। यो के भयो त? 1 by 2। So cos x plus 60को value चाहिँ के आयो त हाम्रो? पोजिटिभ आयो। पोजिटिभ आयो भने यो कहाँ कहाँ पर्छ हामीले हेर्ने है। सिन्स the value of, यसमा पनि कस एक्स मात्रै आएन, एक्स प्लस 60 आयो। The value of cos x plus 60 is positive, so x plus 60 नै पर्छ। लाइज इन कुन कुन क्वाड्रेन्ट त भने अब यो पर्नको लागि चाहिँ हाम्रो के केमा आउनु पर्यो त भने पोजिटिभ छ भने एउटा त फर्स्ट क्वाड्रेन्ट हुन्छ, फर्स्ट एन्ड अर्को चाहिँ कुन क्वाड्रेन्ट हुन्छ त भने फोर्थ क्वाड्रेन्ट हुने भयो, फर्स्ट एन्ड फोर्थ क्वाड्रेन्ट। अब यसमा चाहिँ के गर्ने त भने न अब चाहिँ हाम्रो सुरु गर्नु पर्यो एङ्गल निकाल्न, एक्स प्लस 60 अनि यो 1 बाई 2 छ, कस एक्स प्लस 60, कस कतिको भ्यालु 1 बाई 2, कस कतिको भ्यालु 1 बाई 2, कस 60को भ्यालु 1 बाई 2 होइन त। अनि त्यसपछि कस एक्स प्लस सरी यो अब यो कस किन लेखिराख्नु पऱ्यो, cos cos cancel out, x plus 60 is equal to यो 60, x is equal to 60 minus 60, so that एक्सको value चाहिँ हाम्रो कति आयो त 0 डिग्री आयो। हेर्नु त यहाँनिर एक्सको भ्यालु चाहिँ के आइदियो त 0 आइदियो। एक्स यहाँ 0 राखियो भने कस 60 नै हुन्छ, जसको भ्यालु 1 नै आउँछ, त्यहाँ हामीलाई समस्या छैन। अनि अर्को भ्यालु चाहिँ यहाँनिर हेरौँ है। अब अलिकति बुझ्न पर्ने हुन्छ हामीले, फेरि म यहीँबाट सुरु माथिबाटै सुरु गरौँ है। हामीले माथिबाटै सुरु गर्दा राम्रो, माथि भनेको यहाँबाट x plus 60 1/2, अनि यहाँनिर कस एउटा अलिकति बुझ्नुपर्ने छ हामीले, यो 1/2 भनेको चाहिँ कस 60 नै हो। अनि यहाँ कस 60 अब कुनमा पनि पोजिटिभ हो त भने नि, कुनमा पनि पोजिटिभ हो भने फोर्थ क्वाड्रेन्टमा पनि, त्यो भनेको कस 360 माइनस 60 भनेको कस 360 माइनस थिटा भनेको कस थिटा भयो। सो अब यहाँनिर cos x plus 60 is equal to यो कति भयो त भने नि 360 minus 60 cos 300। So x plus 60 is equal to 300 अनि x is equal to 300 plus होइन माइनस 60, त्यो भनेको therefore x is equal to 240 आइदियो। यो एक्सको भ्यालु चाहिँ हाम्रो 0 डिग्री र 240 डिग्री आयो। अब यो कसको केसमा के हुन्छ अर्को एउटा भने नि, यहाँनिर त प्लस छ, प्लस छ हाम्रो एक्स प्लस 60 छ, त्यो ठिक छ। अब यहाँनिर नै हाम्रो जस्तो एउटा हामीले के देखिरहेको छौँ त भने नि cos x plus 60 is equal to cos 60 देखिरहेको छौँ, यो केस देखिरहेको छौँ। यदि यहाँ माइनस हुन्थ्यो भने, यदि प्लसको ठाउँमा माइनस हुन्थ्यो भने हामीले एउटा एङ्गल यो चाहिँ यहाँ कुनै एङ्गल हुँदाखेरि यो एङ्गल चाहिँ उता गएर माइनस यहाँ बिचमा हुन्थ्यो भने उता गएर प्लस हुन्थ्यो। त्यो केसको केसमा चाहिँ हामीले एउटा युज गर्न मिल्ने केस छ, यो क्वेसनहरूमा देखिएन। यहाँनिर cos theta is equal to हामीले के पनि लेख्न मिल्छ भने नि कस 60 छ भने कस माइनस 60 पनि लेख्न मिल्छ। यहाँनिर कस माइनस 60 लेखियो भने यो के हुन आउँछ भने x plus 60 is equal to minus 60, x is equal to minus 60 minus 60 हाम्रो माइनस 120 हुन जान्छ। त्यो भनेको 360 माइनस 120 जस्तै हो। सो त्यसमा त्यसले फेरि दिने यही नै हो है त, त्यतातिर हामी जाँदैन। यहाँनिर माइनस हुन्थ्यो भने हामीले त्यो केस एउटा एक्स्ट्रा केसेसमा युज गर्न मिल्थ्यो कसको केसमा। सो हाम्रो एन्सर चाहिँ अहिलेको लागि के नै हो त भने none other than x is equal to 0 degree अनि 240 डिग्री, यो नै हाम्रो के हो त एन्सर हो। सो 7 नम्बरको G number which is last question, G number छ यहाँनिर। जी नम्बरमा चाहिँ हाम्रो root over 2 sec x plus हाम्रो यो tan x is equal to 1, यो क्वेसन छ हाम्रो यहाँनिर। ओके, यसलाई पनि हामी लेखिहालौँ, पहिला अलिकति अगाडि बढौँ। यो सेक र के छ त कसको, सरी सेक र टेनको टर्ममा छ। यो हाम्रो sec x plus tan x, यसलाई हामीले अलिकति सल्भ गरौँ है। Tan x is equal to 1, त्यो भनेको साइन र कसको टर्ममा जान्छ कि हामीले हेर्नु पऱ्यो है। रुट 2 सेक भनेको 1 बाई कस एक्स अनि त्यसपछि टेन एक्स भनेको साइन एक्स बाई के एक्स लेखिँदैछ आज, I don't know, sine x by cos x is equal to 1। दुईटामा एलसिएम लिने, एलसिएम हाम्रो के आउँछ त कस एक्स आउँछ अनि रुट 2 अनि त्यसपछि sine x is equal to 1 छ। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भने रुट 2 प्लस साइन एक्स अनि यो चाहिँ उता गएर के भयो त कस एक्स भयो। अब भन्न खोजेको यो चाहिँ हाम्रो रुट 2 यता रहिरह्यो अनि कस एक्स अनि प्लस साइन एक्स चाहिँ उता गएर माइनस साइन एक्स भयो। सो यहाँ चाहिँ cos x minus sine x is equal to root 2, यसलाई इक्वेसन 1 मान्ने र यसको कोफिसियन्ट 1, यसको कोफिसियन्ट 1 निकालेर चाहिँ हामीले यो क्वेसन ट्राई गर्ने है। यो क्वेसन सल्भ गर्न सकिन्छ, योभन्दा अगाडिकै जुन प्याटर्नमा छ त्यही प्याटर्नमा सल्भ गरिदिने, कुनै पनि गाह्रो हुँदैन। र आउँदैन भने अझै पनि यसलाई चाहिँ हामीले के लेख्ने मिल्छ भने अघिकै मेथड हो यो, cos coefficient of cos x भनेको चाहिँ हामीले 1 लिइदिने अनि कोफिसियन्ट अफ साइन एक्स लेख्दाखेरि चाहिँ माइनस 1 लेखेर हामीले अब के गर्ने त 1 को पनि स्क्वायर प्लस माइनस 1 को पनि square, that means 1 plus 1 is equal to root 2। Root 2 के गर्ने त अब इक्वेसन आईलाई डिभाइड गर्ने, dividing equation I by root 2, त्यो भनेको हाम्रो के हुन्छ त भने यहाँ cos x minus sine x by root 2 अनि is equal to root 2 by root 2। अब यो र यो क्यान्सल आउट भयो, यो 1 भयो, यता चाहिँ हाम्रो के हुन्छ त 1 by root 2 cos x minus 1 by root 2 sine x हुन आयो। अब यो हामीले कसकै फर्ममा फर्मुलामा खोल्ने हो भने यो हाम्रो cos 45 cos x अनि माइनस साइन 45 अनि साइन एक्स गर्ने is equal to 1। अब यो एक्सलाई अगाडि लिएर आइदिउँ है, कस एक्स के गरिँदैछ यो cos x cos 45 minus sine x sine 45 is equal to 1। अनि यो के भयो त भने simply it is cos x plus 45 is equal to 1। So यो कुरा हामीले यसमा थाहा पाइ नै हाल्यौँ। अब यसमा पोजिटिभ आएको छ कस के को भ्यालु, कस चाहिँ हाम्रो x plus 45 को भ्यालु हामीलाई थाहा छँदैछ के त भने अब के गर्ने भने cos x plus 45 is equal to, अब यहाँ पोजिटिभ छ, पोजिटिभ हुँदै गर्दाखेरि यो चाहिँ हाम्रो एउटा कस जेरोको भ्यालु हो। यहाँ since the value of cos x plus 45 is positive so x plus 45 is lies in भनेर त्यो लेख्दा पनि हुन्छ। यहाँ डिरेक्टली हामी लेखिदिन्छौँ, अब चाहिँ त्यो आफू मिलाएर लेख्ने। यो भनेको हाम्रो कस जेरोको भ्यालु हो, एउटा कस जेरोको भ्यालु हो। अब यहाँ x plus 45 is equal to के भयो त जेरो भयो, x is equal to minus 45, यो हामीले एङ्गल लिँदैनौँ है त। सो यो एङ्गल हामी लिँदैनौँ। अनि अब हाम्रो फेरि अर्को केस के छ भने x plus 45 is equal to हाम्रो चाहिँ अर्को कस कतिको भ्यालु 1 हो त भने कस 360 को भ्यालु 1 हो। त्यही भएर चाहिँ यो हाम्रो के भयो त भने cos x plus 40, अब cos cancel out x plus 45 is equal to 360 degree, x is equal to 360 minus 45 कति भयो त हाम्रो यो x is equal to यो चाहिँ हाम्रो 315 डिग्री भयो। हाम्रो एन्सर नै के हुने भयो त अब therefore x is equal to 315 degree चाहिँ हाम्रो के हुने भयो त एन्सर हुने भयो। यसरी हामीले एन्सर निकाल्नु पर्यो। सो यो नेगेटिभ एङ्गल चाहिँ हामी यसमा लिँदैनौँ। यो नेगेटिभ एङ्गल भनेको पनि हाम्रो के नै हो त भने 360 माइनस 45 नै हो। अब यो 360 माइनस 45 यहीँनिर गर्दा पनि केही समस्या हुँदैन थियो, हामीले यो तरिकाले यहाँनिर गऱ्यौँ। हाम्रो अन्डरस्ट्यान्डिङ यो माइनस 45 भनेको नथिङ बट जस्तै 360 माइनस 45 भनेर सम्झिनु पऱ्यो है त। नेगेटिभ एङ्गल भनेको यसले के दिन्छ त हाम्रो 315 डिग्री दिन्छ। I don't know, बुकमा एउटा एन्सर अर्को पनि आएको छ 135, त्यो एकचोटि चेक गर्ने कतैबाट आउँछ कि, यसलाई साइन बनाएर पनि हेर्ने, आइहाल्यो भने आइहाल्यो, होइन भने हाम्रो एन्सर चाहिँ के भइहाल्यो 315 डिग्री भइहाल्यो। र आजको लागि चाहिँ हामी यति नै गर्छौँ। अर्को भिडियोमा चाहिँ हामी यसलाई एन्ड गर्नेछौँ र यो एक्सर्साइज सिद्धिएपछि हाम्रो हाइट एन्ड डिस्टेन्स मात्रै बाँकी रहन्छ ट्रिगोनोमेट्रीको। त्यसपछि हामी भेक्टर अर्को कोअर्डिनेट ज्योमेट्री कन्टिन्यू गर्न बाँकी नै छ हामीले है त। सो त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियोमा भएको क्वेसन्सहरू सल्भ गरौँ। म क्वेसन्सहरू यहाँ राखिदिन्छु, मैले गर्न बाँकी राखेको क्वेसनहरू पनि यहाँ छँदैछ, त्यो क्वेसन्सहरू हेरेर चाहिँ सल्भ गरौँ है त। ओके।